नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाली होमकरीमा। आजको भिडियोमा मैले गुन्द्रुकको भ्यातल बनाएकी छु। त्यसको लागि सबैभन्दा पहिला गुन्द्रुक लिने। गुन्द्रुक लिइसकेपछि यसलाई भिजाउने। यसलाई तातो पानीमा भिजाए पनि हुन्छ, चिसो पानीमा भिजाए पनि हुन्छ। गुन्द्रुकलाई भिजाउन राखिसकेपछि अब यसलाई गोलमेडा पनि हाल्नुपर्छ, त्यही भएर गोलमेडा उमाल्ने। मैले यहाँ 3-4 वटा गोलमेडा जति उमाल्न राखेकी छु यसलाई सफ्ट बनाउनलाई। गोलमेडाहरू उमाल्न राखिसकेपछि अब प्यान बसाल्ने। प्यान बसालेपछि अब यसमा चाहिँ गुन्द्रुकलाई फ्राई गर्नुपर्छ। मैले तेल राखेर गुन्द्रुकको पानी सबै निखारेर गुन्द्रुकलाई रोस्ट गर्न गइरहेको छु। गुन्द्रुकलाई रोस्ट क्रन्ची बनाउनुपर्छ। गुन्द्रुक सबै ओइरिसकेपछि यसलाई अब भुट्नुपर्छ, रातो नहुन्जेलसम्म भुट्नुपर्छ। मैले यसलाई भुट्दैछु गुन्द्रुकलाई। गुन्द्रुक भुट्नलाई एकछिन टाइम लाग्छ। यसलाई भुट्दाखेरि 5-7 मिनट लाग्छ। तेलमा उल्टाइ पोल्टाइ भुट्नुपर्छ, केही पनि नराखिकन। मैले यहाँ भुट्दैछु। अलिअलि क्रन्ची क्रिस्पी भएपछि यसलाई निकाल्ने। गुन्द्रुक सबै निकालेर अर्को भाँडामा राख्नुपर्छ। मैले गुन्द्रुकहरू सबै निकालिसकेपछि अन्य सामग्रीहरू तयार गर्दैछु, जस्तै प्याज, लसुन, अदुवा, गोलमेडा अनि त्यसपछि खुर्सानी। त्यस्तै गरेर भिजाएको केराउ पनि राख्दैछु। त्यस्तै गरेर अब भुटेको गुन्द्रुक त भइहाल्यो। त्यस्तै गरेर गोलमेडा पनि उमालेको गोलमेडा छ। अब यसलाई पकाउन तयार गर्ने। सबभन्दा पहिला गुन्द्रुक रोस्ट गरेको कराईमा तेल राख्ने। तेल राखिसकेपछि त्यसमा मेथी फुराउने। मेथी फुराएपछि त्यसमा अब स्लाइस गरेर काटेको लसुन राख्ने। लसुन राखिसकेपछि एकछिन भुटेर त्यसमा अब अदुवा पनि राख्नुपर्छ। लसुनभन्दा अदुवाको मात्रा कम राख्ने। मैले अदुवालाई पनि लाम्चो लाम्चो गरेर काटेर राखेकी छु। त्यस्तै गरेर अब यिनीहरूलाई पनि एकछिन गोल्डन ब्राउन भइन्जेलसम्म पकाउने र अब प्याज ओइरिने। प्याजलाई लाम्चो लाम्चो गरेर काट्नुपर्छ। त्यस्तै गरेर प्याज पनि एकछिनसम्म भुट्नुपर्छ, सफ्ट बनाउनुपर्छ प्याजलाई। प्याज पकाइसकेपछि अब काँचो गोलमेडा राख्ने एउटा छुट्टै। मैले यहाँ दुईवटा काँचो गोलमेडा छुट्टै राखेकी छु। स्वाद ल्याउने गर्छ, त्यही भएर छुट्टै गोलमेडा पनि राख्नुपर्छ उमालेको गोलमेडा बाहेक। त्यसै गरेर अब केराउ राख्ने भिजाएको। हरियो केराउ छ भने झनै मिठो हुन्छ, थिएन त्यही भएर मैले फ्रोजन केराउ राख्दैछु। त्यस्तै गरेर अब बेसार राख्ने, रातो धुलो खुर्सानी, नुन र अब यसलाई एकछिन सुक्खा मसलाहरू सबै रोस्ट गर्ने। सुक्खा मसलाहरू राखिसकेपछि यसलाई एकछिन भुट्ने मिडियम आँचमा। त्यसै गरेर अब उमालेको गोलमेडा राख्ने, बोइल गरेको टमाटोसहरू हातले निचोर्दै सबै राख्ने। काटे पनि हुन्छ, मैले चाहिँ हातले नै निचारेर राख्दैछु। यसरी राखिसकेपछि रहेको रसहरू पनि राखिदिने। अब यसलाई राम्रोसँग चलाउने। ठुलो ठुलो गोलमेडाहरूलाई मोल्नुपर्छ, उमालेको गोलमेडाहरू, त्यही भएर यसलाई चलाउँदै पकाउने। त्यसपछि अब यसलाई त्यही उमालेको गोलमेडाको पानी थोरै राख्दैछु मैले। यसलाई पकाउनुपर्छ एकछिनसम्म, त्यही भएर यसमा थोरै पानी राख्ने। पानी राखेर यसलाई ढकनीले छोपेर 5-7 मिनट चाहिँ पकाउनुपर्छ। पकाइसकेपछि पानी फेरि अलिकति राखेर यसलाई फेरि पकाउनुपर्छ। यसरी पानी थप्दै पकाएको भ्यातल साह्रै मिठो हुने गर्दछ। अलिअलि उम्लिन थालिसकेपछि अब यसमा चाहिँ अलिअलि उम्लिन थालेपछि अब यसमा चाहिँ गुन्द्रुक ओइरिने, भुटेर राखेको गुन्द्रुक अब यसमा मिलाएपछि यो चाम्रो चाम्रो अमिलो स्वाद दिन्छ यसले, त्यही भएर यो मिठो हुने गर्दछ। गुन्द्रुक मनपर्नेहरूलाई यो भ्यातल साह्रै मिठो लाग्छ। तयार हुन्छ गुन्द्रुकको भ्यातल। गोलमेडा र गुन्द्रुकको स्वाद अमिलो अमिलो स्वाद हुन्छ यसको। यसलाई जेसँग सर्भ गरे पनि हुन्छ। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you for watching.